दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ लिएर उपस्थित भएका छौँ। भैरवा र पोखरा विमानस्थल चल्छ, चिन्ता लिनै पर्दैन, महानिर्देशक अधिकारीको भनाई। भैरवामा अहिलेसम्म कतिवटा अन्तर्राष्ट्रिय उडानले उडान गरिराखेका छन् त यसबारेमा जानकारी आजको समाचारमा। घर जग्गा व्यवसायीद्वारा अध्यादेशको स्वागत, हदबन्दी छुट दिँदा व्यवसायी बने उत्साहित, आर्थिक विकासका निम्ति सबै पछि लाग्नुपर्ने उपप्रधान मन्त्री प्रकाश मान सिंहको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी, आज रूपन्देही अदालतबाट आयो रवि लामिछाने प्रकरणबारे ठूलो खबर, न्यायाधीशले कस्तो आदेश दिए त यसबारेमा पनि जानकारी। वामदेव गौतमसँग सहकार्य गर्ने एमालेको निर्णय, 82 साल भदौमा विधान अधिवेशन गर्ने तयारी। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रचण्डले गरे टेलिफोन, 80 सांसदको हस्ताक्षर ठिक पारेर देउवालाई आफूतिर पार्ने तयारीमा। देउवालाई 84सम्म प्रधानमन्त्री बनाउन प्रचण्ड तयार भएपछि काङ्ग्रेसका दोस्रो तेस्रो नेताहरू वार्तामा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। कुलमान घिसिङलाई हटाउने ओली सरकार कहाँनिर चुक्यो र कुलमानको पक्षमा जल लहर देखिँदा ऊर्जा मन्त्री दीपक खड्का तनावमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागो। नेपाल नागरिक उडान प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले फेब्रुअरी 3 देखि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा र थाई एसियाले उडान गर्ने जानकारी दिएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा उनले यस्तो जानकारी दिएका हुन्। उनले भैरवबाट अहिले पनि नेपाल एयरलाइन्स र फ्लाइ दुबईले उडान गरिरहेको जानकारी दिए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा ल्वासा उडानका लागि हिमालय एयरलाइन्सले पहल गरिरहेको जानकारी गराएका छन्। विमान उडान सञ्चालन देशको जीडीपीसँग जोडिएको हुने भन्दै स्वैच्छिक राखेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा अन्य विकल्पमा विमानस्थलमा जानेको संख्या कम हुने बताएका छन्। विदेश जानेहरूका लागि 500 मिटरभित्रै सबै सेवा उपलब्ध गराउने प्रतिबद्धतासहित अगाडि बढ्न सके भैरवा र पोखरा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउने बताए। उनले भने पोखरा र भैरवाको कुरामा अब सरकारले पनि यो कार्ययोजना पास गरेर विभिन्न क्षेत्रको कार्यक्रमहरू लिएर आएको छ। यसमा हामीले 5वटाको फ्लाइट भयो। अहिले त्यहाँ नेपाल एयरलाइन्स अपग्रेड गरिराखेको छ, फ्लाइ दुबई पनि अपग्रेड गरिराखेको छ। जजिरा फेब्रुअरी 3 देखि गर्छ, थाई एसिया फेब्रुअरी 3 देखि गर्दछ। पोखरामा हिमालयले ल्वासा गर्न सकिन्छ कि भनेर हेरिराखेको छ। महानिर्देशक अधिकारीले अन्तर्राष्ट्रिय व्यापारमा जबरजस्ती किन गरेको भन्ने प्रश्नको जवाब आफूसँग नरहेको बताएका छन्। दर्शक महानुभावहरू, त्यसगरी मातृभूमि जागरण अभियानका संयोजक डा भीमरावले केपी शर्मा ओली नेतृत्वको सरकार बिचुलियाको इसारामा चलेको आरोप लगाएका छन्। सरकार जनताको पक्षमा नभई नाफाखोर र बिचुलियाको इसारामा चल्छ भन्ने तथ्य वस्तुमा 20% बढी नाफा लिन नपाइने कानुन अध्यादेशद्वारा हटाएर सिमेन्टको मूल्य दोब्बर बढाएबाटै फेरि पुष्टि भएको उनले दावी गरेका छन्। उनले भनेका छन्, केपी ओली नेतृत्वको सरकार जनताको पक्षमा नभई नाफाखोर र बिचुलियाको इसारामा चल्छ भन्ने तथ्य वस्तुमा 20% बढी नाफा लिन नपाइने कानुन अध्यादेशद्वारा हटाएर सिमेन्टको मूल्य दोब्बर बढाइएकोबाट फेरि पुष्टि भएको छ। नेकपा एमालेबाट निष्कासित भएपछि नेता भीम रावल अध्यक्ष ओलीप्रति आक्रोश पोख्दै आइरहेका छन्। यतिखेर नेकपा एमालेबाट नेता कार्यकर्ताहरू भीम रावलको अभियानमा लाग्ने क्रम जारी छ। सुदूरपश्चिमबाट 1081 जनाले भीम रावलको अभियानलाई सघाएका छन् र भीम रावलकै पक्षमा गएका। दर्शक महानुभाव, त्यसगरी विपक्षी सात राजनीतिक दलले सरकार विरुद्ध संयुक्त रूपमा सङ्घर्षको फायर खोलेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लान्न खोजेको विपक्षी दलहरूको साझा निष्कर्ष रहेको छ। विपक्षीको यो कदमलाई सरकार पक्षले भने सत्ता नपाउँदाको छटपट्टि भनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन अप्राकृतिक र ओली सरकार अवैधानिक भन्दै कटाक्ष गरिराखेका छन्। प्रचण्ड यतिमा मात्रै रोकिएका छैनन्। उनले गठबन्धनभित्रको अन्तर्विरोधका कारण ओली नेतृत्वको सरकार आफै ढल्ने घोषणा समेत गरेका छन्। प्रचण्डले संविधान संशोधनको विषयलाई लिएर सत्ता गठबन्धनमा देखिएको सामान्य अन्तर्विरोध र सरकारले अन्तर्राष्ट्रिय समर्थन नपाएको भन्दै सरकार आफै ढल्ने विश्लेषण गरिराखेका छन्। ओली प्रधानमन्त्री भएपछि भारत भ्रमण गर्ने चाहना राखे पनि भारतले उनलाई निम्त्याउन चासो नदिएको परिदृश्यका कारण प्रचण्डको यो विश्लेषणसँग सहमत हुने पनि प्रशस्त भेटिन्छ। यही विश्लेषणका आधारमा सरकारमाथि दबाव बढाउन अध्यक्ष प्रचण्डले विपक्षी दलहरूलाई एक ठाउँमा ल्याएर मोर्चाबन्दी गरिराखेका छन्। तर के यो मोर्चाबन्दीले वर्तमान सरकार ढल्छ त? अहिले राजनीतिक वृत्तमा उठेको प्रश्न यही नै हो। अध्यक्ष प्रचण्डले सरकार आफै ढल्छ पनि भनिराखेका छन्। अर्कोतिर उनले सरकार ढाल्न विपक्षीहरूको मोर्चाबन्दी पनि बनाएका छन्। राजनीतिक विश्लेषक प्राध्यापक लोकराज बरालले भने विपक्षी मोर्चासँग अहिले नै सरकार ढाल्न सक्ने क्षमता नभएको बताउँछन्। विपक्षी दलहरूले सरकारका काम कारबाहीलाई लिएर खबरदारी गर्नु स्वाभाविक भए पनि आजै सरकार ढल्छ, भोलि नै सरकार ढल्छ भनेर भन्नुमा कुनै तथ्य र आधार नभएको बताइएको छ। उनका अनुसार सरकार ढल्न वा ढाल्न 275 सदस्यीय प्रतिनिधि सभामा बहुमत सांसद विपक्षमा हुनुपर्ने, तर तत्काल भने विपक्षमा त्यो संख्या पुग्न सक्ने सम्भावना छैन। प्रचण्डको विपक्षी मोर्चामा 80-81 सांसद होलान्, तर अहिले त्यतिले सरकार ढल्दैन। त्यसै अहिलेको अवस्थामा सरकार स्पष्ट बहुमतमा छ। विपक्षी मोर्चामा रहेका सांसद देखाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको मन जित्दै आफूतिर ल्याउने प्रचण्डले प्रयत्न गरिराखेका छन्। प्रचण्डले यस्तो प्रयास गरे पनि काङ्ग्रेस सभापति देउवा तत्काल एमालेसँगको गठबन्धन तोड्ने पक्षमा नरहेको बुझिन्छ। प्रचण्डले मसँग यति सांसद हुने भए अब हाम्रो समर्थनमा तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर देउवालाई भन्न त सक्लान्, तर देउवाले प्रचण्डबाट पहिले नै धोका खाइसकेकाले अब प्रचण्डको भनाइमा विश्वास गरिहाल्ने अवस्था भने देखिँदैन। गत असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको सातबुँदे सहमतिका आधारमा ओली सरकार 30 गते प्रधानमन्त्री बनेका थिए। तर ओली सरकार बनेको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको जस्ता आरोप लगाउँदै विपक्षी 7 दल मोर्चाबन्दीमा उत्रिएका छन्। मोर्चाको नेतृत्व प्रचण्डले गरेका छन्। यद्यपि सरकारले माघ 18 गते संसदको हिउँदे अधिवेशन बोलाउने सिफारिस गरेको छ। सरकार विरोधी मोर्चाबन्दीमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा नेपाल समाजवादी र आम जनता पार्टी रहेका छन्। माघ 4 गते शुक्रबार बसेको विपक्षी 7 दलको बैठकले तत्काल संसदको हिउँदे अधिवेशन नबोलाई विशेष अधिवेशन हुँदै सरकार विरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिइसकेको छ। सरकार ढल्ने डरले सरकारले संसदको हिउँदे अधिवेशन नबोलाएको आशंका विपक्षी दलको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। विपक्षी 7 दलले भनेका छन्, देश र जनताको हित प्रतिकूल सरकारका निरङ्कुश गतिविधिका कारण आम जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भइराखेको छ। विश्लेषक बरालले भने झैँ संसदको 275 सदस्यीय प्रतिनिधि सभामा विपक्षी मोर्चा अन्तर्गत हाल माओवादी केन्द्रका 32, रासोपाका 20, रवि लामिछाने निलम्बित, नेकपा एकीकृत समाजवादीका 10 सांसद छन्। त्यसैगरी राप्रपाका 14, नेकपा नेसपाका 2, आजपाका 1, जनमोर्चाका 1 सांसद छन्। यस आधारमा प्रचण्डको पक्षमा 80 सांसद पुग्छन्। त्यसैले पनि देउवालाई फकाउन उनीले हरसम्भव प्रयास गरिराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्धक निर्देशक लामिछानेको जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बयान सुरु भएको छ। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालयले सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी गरेको प्रकरणमा रवि लामिछाने सहित 22 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेपछि मुद्दाको प्रतिवादका लागि आज बुधबार बिहान उनी अदालतमा उपस्थित भएका हुन्। सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दाका प्रतिवादी लामिछानेको बयान सुरु भएको जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदाद यज्ञमूर्ति गेवालीले जानकारी दिए। बयान सकिएपछि थुन्चेक बहस सुरु हुनेछ। इजलास अधिकृतले मुद्दामा बयानका लागि मेसिल अध्ययन गर्दा बयान सुरु गर्नमा ढिलाइ भएको बताइएको छ। रवि लामिछानेका तर्फबाट भने थोरैमा थोरै वकिलहरूलाई राखेर जवाफी बहस गर्ने बताइएको छ। सरकारी पक्षको जवाफी बहसपछि थुनछेक बहस हुनेछ र थुनछेक बहसपछि रवि लामिछानेलाई हिरासतमै राख्ने अथवा कारागार चलान पठाउने अथवा धरोटीमा या त साधारण तारिकमा रिहा गर्ने भन्ने बारे आदेश आउनेछ। प्रहलाद सुवेदीको इजलासमा परेको रवि लामिछानेको मुद्दा आज नसकिने भएको छ र भोलि अथवा पर्सिसम्म मुद्दाको किनारा लगाएर धरोटीमा छाड्ने कि पूर्वपक्षका लागि कारागार पठाउने भन्ने बारे निर्कुल हुनेछ। रवि लामिछानेका अकिलोहरू भने अहिले एकजना मात्रै आएका छन् र रवि लामिछानेको पक्षबाट भोलि मात्रै बहस हुने भएकाले रवि लामिछाने पक्षका अधिवक्ताहरू भोलि मात्रै बुटवल आउने तयारी रहेको स्रोतले बताएको छ।